परमेश्वरको छुटकाराको अभावमा हुनुहुन्छ? Are you lacking the deliverance of God in your life? यदि तपाईँ हुनुहुन्छ भने पावल र सिलासको जीवनमा हेर्नुहोस्। पावल र सिलासको जीवनमा के भएका छ भन्दाखेरि चाहिँ भित्र लगेर राखेको छ, कसैको आवाज पुग्दैन। हो, त्यहाँ के अरे त्यो कैदीलाई रुङ्नका लागिलाई हो मान्छे राखिदिएको छ। किन मान्छे राख्नु पर्यो? अलरेडी हातमा चेन छ, अलरेडी खुट्टामा ठिङ्ग्रा लगाइएको छ, यी व्यक्तिहरू बाहिर जान पनि सक्दैन। अनि बाइबलले भन्दछ एउटा गेट, दुईटा गेट, तिनटा गेटको भित्र लगेर कुनै पनि त्यहाँ हो रुङ्नको खातिर कुनै पनि खाँचो छैन नि। तर पनि बाइबलले भन्दछ यी व्यक्तिहरूलाई हो रुङ्नका लागि, यी व्यक्तिहरूलाई भाग्छ कि भनेर रुङ्नका लागिलाई त्यहाँ कोही मान्छे खटाइएको छ। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि सुन्नुहोस् है, यहाँ बाइबलले भन्दछ यिनीहरूलाई ठेङ्ग्रा लगायो, चेनले बाँधियो। हालेलुया, हालेलुया, हालेलुया। ओ तर यहाँ हामीलाई बाइबलले भन्दछ यी व्यक्तिहरूले प्रार्थना गर्न लागे। जब तपाईँले पढ्नुहुँदछ भने, जब हामी प्रेरित 16 अध्यायको 25 र 26 पढ्दछौँ, तर आधा रातमा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेको थिए र अरू कैदीहरूले पनि सो सुनिरहेका थिए। हेर्नुहोस्, कमाल हो, यी व्यक्तिहरूको हात के अरे चेनले बाँधिएको छ, यी व्यक्तिहरूको खुट्टा चाहिँ हो ठेङ्ग्राले बाँधिएको छ। तर सबभन्दा राम्रो कुरो नि यी व्यक्तिहरूको आवाजलाई कसैले पनि बाँध्न सकेको छैन। यी व्यक्तिहरूको आवाजले गनगन गर्न सक्थ्यो, प्रभु तपाईँको राज्यको लागि काम गर्दाखेरि यी व्यक्तिहरूले हामीलाई चेन लगाए, यी व्यक्तिहरूले हामीलाई ठेङ्ग्रा लगाए भन्न सक्थ्यो। तर यी व्यक्तिहरूले आफ्नो मुखलाई कम्प्लेनको लागि प्रयोग गरेको छैन, गनगनको लागि प्रयोग गरेको छैन। तर इनफ्याक्ट यी व्यक्तिहरूले के को लागि प्रयोग गरेको छ? परमेश्वरको प्रशंसा गर्नु। In the middle of the night कसैले आवाज सुन्दैन, तर हाम्रो परमेश्वरले आवाज सुन्नुहुँदछ। कसैले देख्दैन त्यहाँ हो कैदीको रूपमा चेनले बाँधेर खुट्टामा ठिङ्ग्रा लगाएर राखिएको छ। तर मलाई मन परेको कुरो चाहिँ कसैले तपाईँको आवाज सुनेन भने पनि नि हाम्रो परमेश्वरले तपाईँको आवाज सुन्नुहुन्छ। कमान, तपाईँ यो परिस्थितिमा हुनुहुन्छ, तपाईँलाई पनि लागेको होला परिस्थितिले मलाई बाँधेको छ, हो मेरो घरको समस्याले मलाई बाँधेको छ, कसैले मलाई छुटकारा गराउन सक्छ? कमान, तपाईँको छुटकारा आजदेखि सुरु हुँदैछ। कसरी? तपाईँ यो परिस्थितिमा पनि कसको प्रशंसा गर्नुहोस्? परमेश्वरको। कमान, कसको प्रशंसा गर्नुहोस् अरे? परमेश्वरको। हेर्नुहोस् है, यी व्यक्तिहरूलाई चाहिँ प्रार्थना मात्रै गरेनन्, तर यी व्यक्तिहरूले आफैलाई सीमित बनाएन प्रार्थना गरेर। तर बाइबलले के भन्दछ भने यी व्यक्तिहरूले प्रशंसा गरे, आफ्नो मुखबाट भजन निकाल्यो। यहाँ बाइबलले के भन्दछ? तर यिनीहरू आधा रातमा प्रार्थना गर्दै, यी आधा रातमा भजन गाउँदै, बाइबलले के भन्दछ कि यी व्यक्तिहरूले जसै प्रशंसा गर्न थाले नि, प्रशंसा गर्न थाले। जसरी मैले तपाईँलाई अघि के भनेको थिएँ कि जसरी हो गनगन चाहिँ आफैमा पर्याप्त छ तपाईँको जीवनलाई नष्ट गर्न, तपाईँको जीवन बन्धनमा छ, तपाईँको जीवन चाहिँ ऋणमा छ, तपाईँको जीवन चाहिँ डामाडोलमा छ, तपाईँको जीवनमा हुनै नहुने कुराहरू भइरहेको छ। अब के गर्ने? यहाँ पावल र सिलासबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ यो परिस्थितिमा, अन्धकारपूर्ण समयमा, कसैले आवाज नसुन्ने समयमा, कसैले तपाईँलाई मद्दत गर्न नसक्ने समयमा के गर्ने? परमेश्वरको प्रशंसा गर्नुहोस्। कम अन, परमेश्वरको। जब तपाईँ परमेश्वरको प्रशंसा गर्न लाग्नुहुँदछ नि, तब प्रतिज्ञा गर्ने परमेश्वर हो। बाइबलले भन्दछ उहाँले स्वर्गीयलाई सिंहासन बनाउनु भयो, हो पृथ्वीलाई पावदान बनाउनु भयो। त्यो परमेश्वरले तपाईँलाई सहायता गर्नु सक्नुहुँदछ। तपाईँलाई कन्फ्युज लाग्यो, तपाईँ भन्दै हुनुहुन्छ होला कसरी पास्टर विनय, तपाईँ भन्दै हुनुहुन्छ होला, म तपाईँलाई 26 पद भने पढ्न चाहँदछु। यहाँ भन्दछ तब, सबैले भन्नुहोस् तब, यहाँ बाइबलले के भन्दछ? एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लियो र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबै बन्धनहरू खुले। के भयो अरे? एक्कासी। इङ्ग्लिसले भन्दछ सडनली।
हेर्नुहोस् है, यी व्यक्तिले गनगन गरेको थियो भने नि सडनली परमेश्वरको काम यी व्यक्तिहरूले देख्दैन थिए। तर जसै यी व्यक्तिहरूको आवाज कसैले नसुन्दा पनि परमेश्वरको प्रशंसा गर्न थाले। यी व्यक्तिहरूलाई कसैले मद्दत नगर्दा पनि परमेश्वरको प्रशंसा गर्न थाले। यी व्यक्तिहरूको जीवनमा कुनै व्यक्तिको फोन कल नआउँदा पनि परमेश्वरको प्रशंसा गर्न थाले। हो, यी व्यक्तिहरूले आफैलाई प्रार्थनामा सीमित राखेन। यी व्यक्तिहरूले आफैलाई गुनगुन गर्ने परिस्थितिमा फुस गरेन। तर हामी यहाँ के देख्दछौँ भने अचानक, कमान कमान कमान, तपाईँलाई परमेश्वरबाटको अचानकको आशिष चाहिएको छ। अचानक तपाईँको डायबिटिस निको हुनेछ। अचानक तपाईँको ऋणहरूको श्रापहरू तोडिनेछ। तपाईँको जीवनमा भएको श्रापहरू तोडिनेछ। हो, बाजे बराजुदेखि आएको गरिबीको श्राप तोडिनेछ। तर कतिखेर तोडिनेछ? जब तपाईँ प्रशंसा गर्न थाल्नुहुन्छ। कमान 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 मण्डलीहरू, हेलो, जतिजना हेरिरहनु भएको छ, तपाईँले भन्दै हुनुहुन्छ होला यो भाइ के भएर कराइरहेको छ? किनभने मैले परमेश्वरको छुटकारालाई देखेको छु। त्यही छुटकारा म तपाईँको जीवनमा पनि लिएर आउन चाहँदछु। तपाईँलाई त्यो परमेश्वरबाटको छुटकारा चाहिएको छ, प्रशंसा गर्न थाल्नुहोस्। अरू कुरोको प्रशंसा तपाईँ गर्न लाग्नुभयो भने नि तपाईँको जीवनमा आउँछ कि आउँदैन छुटकारा? तर जब परमेश्वरको प्रशंसा गर्न थाल्नुहुँदछ, मलाई थाहा छैन यी व्यक्तिले कुन चाहिँ गाना गाएर परमेश्वरको प्रशंसा गरे, तर तपाईँको मुखमा जुन गाना आउँदछ, ख्रिस्ट येशूलाई उचाल्ने गाना आउँदछ, त्यही गानालाई गाउन थाल्नु। जुन गाना गाउन थाल्नुहुँदछ नि, त्यो गानाले तपाईँको जीवनमा प्रशंसामा तपाईँ प्रवेश गर्नुहुँदछ। जुन जुन व्यक्तिले प्रशंसा गरेको छ नि, बन्धनले ती व्यक्तिहरूलाई बाँधेर राख्न सकेको छैन। कमान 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 कमान, बन्धनले बाँधेर राख्न सकेको छैन। यदि परमेश्वरको प्रशंसालाई तपाईँले तपाईँको मुखमा ल्याउनु भयो भने नि परमेश्वरको प्रतिज्ञालाई पनि तपाईँले तपाईँको जीवनमा देख्नुहुने। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।